समय 10 मिनट। यसपछि मान्य सदस्य भगवती न्यौपाने।
अध्यक्ष महोदय, बजेट वक्तव्यमा हामीहरू छलफल गरिराखेका छौँ। बजेटलाई संसदमा दुवै सदनमा गहनतम छलफल भएको छ। खास गरी राष्ट्रिय सभामा हुने छलफलको कोण र प्रतिनिधि सभामा हुने छलफलको कोण अलिक फरक ढङ्गको छ। म यहाँ बजेटका विस्तृत विषयमा प्रवेश गर्न उभिएको छैन। मात्र दुईटा कुराले, दुईटा राजनीतिक कुराले मेरो ध्यान यसमा आकृष्ट गरेको छ। एउटा छ सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय, विस्तृत शान्ति सम्झौता अन्तर्गतको। अर्को छ यो बजेट वक्तव्यमा आएको अर्को टाइटल, सङ्घीयताको सबलीकरण सम्बन्धी विषय। म पहिलो विषयमा संक्षिप्तमा मात्रै कुरा राख्न चाहन्छु। हामीले विस्तृत शान्ति सम्झौता गरेको अब 18 वर्ष नाग्यो। तत्काल द्वन्द्व पीडितलाई न्याय दिन्छौँ भनेर हामीले भनेकै हौँ। 7 राजनीतिक दलहरूको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, विद्रोही माओवादीको तर्फबाट त्यसबेला पुष्पकमल दाहाल प्रचण्डजीले हस्ताक्षर गर्नुभयो। तर त्यो इस्यु टर्दै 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 यसले 18 वर्ष नाग्यो। भनिन्छ जस्टिस डिलेड जस्टिस डिनाइड, यो जुरिस्प्रुडेन्सको सामान्य सिद्धान्त हो। अब जो घाइते थिए, जो अपाङ्ग थिए, कतिको त मृत्यु भइसकेको होला, कति जसका परिवार जसले गुमायो, ती गुमाउने परिवारका गार्जियन पनि कति गुमिसके होलान् कालगतिले। आज झन्डै 2 दशक लामो भयो हामीले प्रतिबद्धता जनाएको, तर त्यसले अझै पनि आकार लिएको छैन। विगतमा जति बेला कानुन बन्यो त्यो कानुन अधुरो रह्यो, अपूर्ण रह्यो। सर्वोच्च अदालतले भन्यो यसलाई करेक्सन गर, नयाँ कानुन बनाऊ, यो दफा गलत छ भन्यो। तर अहिलेसम्म पनि त्यसलाई हामीले पूर्णता दिन सकेका छैनौँ। त्यो अड्केरै बसेको छ प्रतिनिधि सभाको एउटा समितिमा गएर। कहिलेकाहीँ शीर्ष नेताहरूको बैठकमा उपस्थित हुने, सहभागी हुने मौका पाउँछु, त्यहाँ यो विषय जहिले नै प्रवेश गर्छ, त्यसले आकार लिन सकेको छैन। यो विषय अहिले फेरि बजेट वक्तव्यमा भएर आएको छ। अलिकति बजेट छुट्याएको पनि पाउँछु म त्यहाँ, थोरै बजेट 1 अरब चाहन्छन् पैसा। तर मुख्य रूपबाट के साँच्चै हामीहरू द्वन्द्व पीडितलाई न्याय दिन तयार छौँ कि छैनौँ? सबभन्दा काली लाग्दो विषय त कहाँनिर छ भने द्वन्द्वका बेलामा पनि म धेरै ठाउँ हिँडेको हो, त्यस बेला धेरै ठाउँ देखिएको हो। कतिपय गाउँमा जानै सकिँदैन थियो, गएका ठाउँमा माओवादीहरू त्यस बेलाको राज्यको सुरक्षा निकायले कसैले पक्रेर लिएर गयो भने माओवादीको शङ्कामा प्रायः यसले माओवादीलाई सहयोग गरेको छ भन्ने शङ्का सुरक्षा निकायलाई हुन्थ्यो, समातेर लान्थ्यो। त्यो फेरेर आएन, कतिपय ठाउँहरूमा फेरेरै आएन, अहिलेसम्म आएन। कतिपय ठाउँमा लास मात्रै गार्जियनहरूले भेटे, कोही ठाउँमा माओवादीहरूले त्यस्तै गरेर सुराकीको शङ्कामा पक्रेर लिएर गयो, त्यो मान्छे पनि फेरेन। यो सशस्त्र द्वन्द्वको दुईटा मूल पाटो, एउटा राज्य छ जसको सुरक्षा निकाय हातमा बन्दुक छ, त्यसको लागि तयार छ। अर्को विद्रोही माओवादी छ, त्यसको लडाकु छ, उसको हातमा पनि बन्दुक छ। दुईटा त दुईटा बाटोमा छन्, लडन्त भिडन्त भयो त्यहाँनिर। त दुईटा बन्दुकको बिचमा परेका जो मानिसहरू छन्, चाहे जुनै कारणले होस्, चाहे माओवादीको छापामारहरूले, लडाकुहरूले, सैन्यले सुराकीको शङ्का पक्रेर लगेको मान्छेको कथा होस्, घटना होस्, चाहे सेनाले माओवादीले सहयोग गर्यो है भनेर गाउँबाट पक्रेर लिएर गएको मान्छे होस्, चाहे प्रहरीको हिरासतमा टर्चर हुँदाहुँदै मारिएको मान्छेको कुरा होस् सुरक्षा निकायको हिरासतमा, चाहे माओवादीले पक्रेर गएको मान्छे फेर्नै नपाइकन लास मात्रै भेटिएको कथा होस्, यो विषयमा हामीले समयमा न्याय दिएनौँ भने नेपालले जुन ढङ्गले यहाँसम्म आइपुगेको छ अहिले हामीहरू, जसको संविधान सभा एउटा मूल पाटो हो, शान्ति प्रक्रियाको मूल पाटो हो संविधान सभाको, विशेष शान्ति सम्झौताको एउटा मूल राजनीतिक पक्ष संविधान सभाबाट संविधान निर्माण गर्ने, अर्को त द्वन्द्व पीडितलाई न्याय दिने नै हो। पहिलो पाटो त हामीले पुरा गऱ्यौँ, संविधान जारी भयो, अहिले हामी झन् 8 वर्ष पुगिसकेका छौँ।
तर पहिलो पक्ष, पहिलो पाटो पुरा गर्न हामीले सकेनौँ भने, म कसैलाई दोषारोपण गर्ने भन्दा पनि सकेनौँ भने, र अहिलेको परिस्थितिमा सरकारलाई नै भन्नुपर्ने कुरा के हो भने यसमा तपाईँले प्राथमिकतामा राख्नु भएन भने, स्वयं अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ, त्यसैलाको विद्रोही माओवादीको एउटा कमान्डर नेता नै यहाँ हुनुहुन्छ, यसलाई हामीले समय पुऱ्याउन सकिएन भने क्रोनिक भनेर जाने भयो र सिङ्गो नेपालका हामी राजनीतिक दलहरू यसको विवादको घेराबाट मुक्त रहन नसक्ने भयौँ, राष्ट्रिय घेराबाट, अन्तर्राष्ट्रिय घेराबाट, यथार्थ हो। त्यसैले पहिलो मेरो ध्यान सरकारको आकृष्ट गर्न चाहन्छु, यो विषयलाई मूल प्राथमिकताको आधारमा सरकारले यसलाई टुङ्ग्याउनको लागि प्रयास गरोस्। पहिलो, यसमा हामी प्रतिपक्षमा रहेका जति पनि हामीहरू छौँ, हामी यसमा रचनात्मक सहयोग गर्न चाहन्छौँ। यसमा गहिराइमा पुगेर फेरि पनि नबल्झिने गरिकन हामीले यसलाई टुङ्गामा पुर्याउनुपर्छ। एउटा विषय मैले प्रवेश गर्न खोजेको छु आज, यसले मूल प्राथमिकता किन पाइरहेको छ, चाहे जो सरकार होस्, जो प्रधानमन्त्री होस्, यसले मूल प्राथमिकता नपाउनुको मूल कारण के हो? दुःखका साथ मैले भन्नुपर्छ, यसले मूल प्राथमिकता पाएन भने राजनीतिक दलहरूको बिचको विश्वास सङ्कटग्रस्त बन्दै जान्छ। सरकार आज पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, जसको समर्थनमा, जसको सहभागितामा सरकार बन्नुहोस्, भोलि अर्को प्रधानमन्त्री भन्ला, जसको सहभागितामा, जसको समर्थनमा सरकार बन्नुहोस्, तर दलहरूको बिचको विश्वास बन्दैन। राष्ट्रिय राजनीतिमा राजनीतिक दलहरू, खास गरी परिवर्तनकारी राजनीतिक दलहरू, यो राष्ट्रिय सभा त त्यही सङ्घर्षबाटै आएका मात्रै मान्यहरू बसेको थलो छ यहाँ, अन्य छैनन् पनि यहाँ। हामी सबैको जिम्मेदारीभित्र छ र साझा जिम्मेदारीभित्र छ। यसलाई हामी कन्स्ट्रक्टिभ तरिकाले अविलम्ब यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। त्यसतर्फ सरकारको प्राथमिकता पाएको छैन मैले, यो प्राथमिकता साथ अगाडि बढोस् पहिलो। दोस्रो छ, फेरि यही बजेटमा आएको छ सङ्घीयताको सबलीकरण। संविधान जारी भएकोले 8 वर्ष पुरा भयो, एक चरण निर्वाचनको कार्यकाल पुरा भयो, दोस्रो निर्वाचनको कार्यकालमा हामीहरू छौँ अहिले, अब पनि 2 वर्ष पुग्न लागिसक्यो। अहिले पनि हामीले सङ्घीयता सम्बन्धी कानुन निर्माण गर्न नसक्ने, अहिलेसम्म पनि सकेनौँ। अझै पनि कानुन निर्माण गर्छौँ भन्ने मात्रै हामीले भनिराखेका छौँ, त कसरी त्यो कानुनले पूर्णता पाउँछ? एउटा मात्रै इक्जाम्पल दिन चाहन्छु म, सानो एउटा इक्जाम्पल। एउटै जिल्लामा पालिकाहरू छन्, हरेक पालिकै पछि शिक्षा सम्बन्धी फरक फरक व्यवस्था छ। हरेक पालिका पछि, हरेक पालिका पछि विद्यालयको व्यवस्थापन सम्बन्धी व्यवस्था फरक फरक ढङ्गले बढेको छ, त्यही ढङ्गको गुणस्तर हुने हो। अनि कसरी शिक्षामा सही ढङ्गले देशले अगाडि बढ्छ? त्यस्तै हरेक कुरामा, चाहे शिक्षामा होस्, चाहे स्वास्थ्यमा होस्, हरेक ठाउँमा जति पनि मौलिक हकसँग जोडिएका विषयहरू छन्, फन्डामेन्टल राइट्ससँग जोडिएका विषयहरू छन्, ती सबै विषयहरूमा देशभर स्थानीय तहमा र प्रदेशहरूमा पनि फरक फरक ढङ्गले बढेको छ। मैले यहाँ भन्नैपर्छ, सरकारलाई स्थानीय तहका प्रमुखहरू आएका छन्, सरकारको घेराउ गर्न आयो भन्ने खालको धरना दिएर बसेको समाचार आइराखेको छ। किन आयो उहाँहरू? के कारण छ? त्यसलाई हामीले किन एड्रेस गर्न सकिरहेका छैनौँ? किन सम्झाउन सकिरहेका छैनौँ? देशको अर्थतन्त्र यो है भनेर हामीले किन भन्न सकिरहेका छैनौँ? किन यो कुरा भन्न सबै एक ठाउँ उभिन सकिरहेका छैनौँ? यसमा सरकारले विशेष पहल गर्नुपर्छ। स्थानीय तह, प्रदेश तह एकपटक राम्ररी समीक्षा गर्ने बेला हो। मेरो आफ्नो मूल्याङ्कनमा संविधान जारी भएको 8 वर्ष भयो, अहिले पनि मुख्यमन्त्रीहरू हामीलाई केन्द्रीय सरकारले काम गर्न दिएन, सङ्घीय सरकारले काम गर्न दिएन, हामीलाई अधिकार दिएन। सङ्घीय सरकारले कानुन बनाएर हामीलाई चाहिँ के छ भने प्रशासन, प्रहरी, शिक्षा, स्वास्थ्य जति पनि विषयहरू छन्, चाहे साझा अधिकारका विषयहरू हुन्, चाहे उनीहरूका एकलौटी अधिकारका विषयहरू हुन्, त्यो विषयहरूलाई परिभाषित सङ्घीय सरकारले गरेन, पार्लियामेन्टले गरेन भन्ने गुनासो व्यापक छ। सरकारमै गुनासो गर्ने तहमा भइसकेपछि जनताको गुनासो बढ्नु स्वाभाविक भएन। त्यसैले जनतामा गुनासो छ, निराशा छ, जति हामीहरू भन्दछौँ त्यसलाई हामीले समयमा नै सम्बोधन गर्न सकेनौँ भने सधैँ सधैँ यो विषयले यही ढङ्गले मात्रै रहिरहन सक्दैन। यसमा पनि त धेरैतिरबाट प्रहार हुन्छ, धेरैतिरबाट टिप्पणी छ, धेरैतिरबाट आलोचना छ। परिवर्तन त ल्यायो, तर त्यो ल्याएको परिवर्तनले हामीलाई के दियो? जनतामा छ। 62-63को आन्दोलनको नाबालक 15 वर्षको मान्छे अहिले आएर के छ भने 30 वर्ष नागेको छ, पोस्ट ग्रेजुएट भएको छ, डाक्टर भएको छ, इन्जिनियर भएको छ, पढालेखा छ भने उसलाई त्यो आन्दोलनको कुरा पनि थाहा छैन, सशस्त्र द्वन्द्वको पीडा पनि थाहा छैन, छ्याल छ्यालको आन्दोलन थाहा छैन, पञ्चायतकालीन अवस्थामा गरेको सङ्घर्ष पनि थाहा छैन। उसले आजको दिनमा उसको चेत कहाँनिर छ, उसको चेतना कहाँनिर छ? त्यसलाई हामीले सम्बोधन गर्ने कार्यक्रम के ल्याइरहेका छौँ? राजनीतिक रूपबाट, सामाजिक रूपबाट, सांस्कृतिक रूपबाट समग्र विषयलाई सम्बोधन गर्ने खालको सरकारले नयाँ ढङ्गले सोचोस् भन्ने मेरो विशेष आग्रह छ।
यदि सरकारले न्याय ढङ्गले सोच्न सक्दैन भने सरकार त हामी बनाउँला, फेरबदल पनि गरौँला अथवा रहिरहौँला, 5 वर्ष पुरा गरौँला आफ्नो कार्यकाल, तर देशले चाहेको प्रगति हामी दिन सक्दैनौँ। हामीले लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने भन्यो प्रस्तावनामा नै एउटा लक्ष्य हामीले गाइड गऱ्यौँ। अनि संविधानको धारा 4 मा गएर परिभाषा गर्दा नेपाल राज्य भन्नाले स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हो भनेर हामीले नेपाल राज्यको परिभाषा गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले बनायौँ। अनि त्यहाँ खालि त्यसको त्यो परिभाषामा खालि धर्मनिरपेक्षलाई स्पष्ट दिएर अलिकति हामीले त्यसलाई परिभाषित गऱ्यौँ। यसको चाहिँ अर्थ यो पनि हो है, यसले सनातन धर्म संस्कृतिको संरक्षण गर्न लगायत सनातनदेखि चलिआएका धर्म संस्कृतिको स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्छ भनेर स्पष्टीकरणमा लेख्यौँ। तर के हामीले संविधानमा जति पनि